7वटा प्लट मध्ये के भयो?
तिनटा बिक्री भयो, चारवटा बाँकी छ हजुर।
त्यो बन्द भएको बाटो खुल्यो कि खुलेन?
अँ, हिजो डोजर लगाएर खोलिसक्यो हजुर।
नमस्कार काजी साहब।
नमस्ते जङ्गे, के गर्न आइस?
यो लकडाउन र कोरोनाले भोकमरी नै निम्त्यायो काजी साहब। एउटा सानो तिनो साउकोमा जागिर गरेको थिएँ, त्यो पनि छुट्यो। अहिले बेरोजगार भइरहेको छु काजी साहब।
तिमीहरूलाई ठुलो भाग चाहिने त के गर्छौ? नत्र मेरै गैरी खेत कमायो भने उनी त्यहाँ बाझै छ।
दुःख भनेको गर्नै नसकिने रहेछ काजी साहब, बानी नै परिएन।
सब कामचोर ठग भएर हाम्रो देश बिग्रेको हो। नत्र कृषि प्रधान देश प्लटिङ प्रधान बन्छ। सब जग्गा जमिन बेचेर मोज बस्ती गर्ने भएपछि कसले खेती गर्ने?
खै हजुर, खेती गरियो ज्याला नै नउठ्ने अन्न आउँछ। बरु बेचेर ब्याङ्कमा पैसा राखे ब्याजले मालामाल भइन्थ्यो होला।
अनि तेरो यहाँ आउने मुख्य काम चाहिँ के हो भन त?
मलाई एक वर्षलाई 1 लाख रुपियाँ ऋण दिनु पर्यो हजुर। बरु काजी साहब म साउमा ब्याज गरेर हजुरलाई म तिरिहाल्छु नि।
आम्मामामा, 1 लाख, त्यो पनि यत्रो खडेरीको पैसा? के गर्न आँटिसै त्यत्रो धेरै पैसा?
खै गाउँमा बसेर नि केही काम गर्न सकिएन, खाडी मुलुकतिर छिरौँ कि भनेर।
अनि त्यहाँ चाहिँ पैसाको बोर्ड छ र जाने बित्तिकै मलाई टिपेर पठाउँछस्?
दुःख गर्छु, मेहनत गर्छु, कमाएर पठाउँछु नि हजुरलाई।
त्यही त नहुने तिमीहरूलाई, आफ्नै देशमा दुःख गर्न चाहिँ लाज हुने, अर्काको देशमा चाहिँ भेडा चराउन र जुठो भाँडा माझ्न हुने। ल ठिक छ, धितो चाहिँ के राख्छस् नि? अनि बाउआमालाई ल्याउन सक्छस्?
धरसल्ला भइसक्यो, गहिरो खेती बन्दकी राखौँ कि भनेको।
ल ल, पहिला बाउआमालाई लिएर आइज, अनि जे जे गर्नु पर्ला गरौँला।
हस् काजी साहब, यति मलाई गरिदिनुहोस्, तपाईँको गुण कहिल्यै बिर्सिन्न।
ल ल, अहिले जा त। अनि केटाहरू के तिमीहरू के खान्छौ त खाजा? माछी चिउरा खाने?
खाने हजुर, हुन्छ।
ओहो काकी, कता लाग्नु हो?
कता लाग्नु, यसो गाउँघरतिर हावा खाउँ भनेर नि। अब घरमा बस्दा बस्दा दिक्क लाग्यो, यो हड्डी तन्काउन हिँडेँ कि नि।
अनि खाना खानुभयो त?
हाम्रो त भात खाएर पनि खाजा खाने बेला भइसक्यो, त्यही भात पचाउन त गाउँघरतिर यसो घुम्दै हिँडेँ कि। अनि साँच्ची तिम्रो बुढो चाहिँ विदेश गएको आएन नि योपालि?
के गर्नु काकी, यसपालिको लकडाउनले गर्दा उहाँ पनि आउनु पाउनु भएन। हाम्रो त दसैँ तिहार नै खल्लो भयो।
अँ, पैसा त उता छापेर बेला बेला तिमीलाई पठाइराखेको होला नि।
त्यत्रो लकडाउनको समयपछि बल्ल काममा लाग्नु भएको छ काकी। जे होस् ऋण सिण चाहिँ छैन काकी। अब
हाम्रो कान्छोले पनि यो पालि त किन हो किन विदेश जान्छु कि जान्छु भनेर हैरान छ। मैले भनिदिएको छु, हेर कान्छा, केही गर्छस् भने आफ्नो देशमा गर, काम गरेर खाने मान्छेलाई हाम्रो देश नेपालमा कति काम छ कति, ए घरमा काम नगरी कामचोरहरू हो क्या विदेश जाने त। हुन त भन्नु त तिम्रो बुढालाई चाहिँ भने होइन है।
के गर्नु काकी, आफ्नो यस्तो सानो टुक्रा मात्र बारी छ, हजुरको जस्तो मेरो धेरै छैन काकी।
ल मेरो पनि तिमीहरूकै त हो नि, यसो फुर्सद भएको बेला आएर मेरैमा मलजल गर न, भोलि उम्रेपछि त खाउला नि तरकारी मरी। ल बुढो आएपछि यसो खबर गर्नु अनि भेट्न आउला नि। ल ल त ल।
ल ल काकी, ल ल। अनि भुरा तिमीहरूले कति मोबाइल खिचिरह आउने सब आउनु।
हेर बाबु कान्छा, तेरो उमेर पनि पुग्यो, त धेरै मन नडुला। यो आउँदो मङ्सिरमा तेरो बिहा गर्नु पर्यो। राम्रो घर घरानबाट यहाँ केटी दिन आइरहेछन्।
मैले कति भने बा, म आफूले केही गर्न नसकिकन म बिहे गर्दै गर्दिनँ।
अनि तैँले के गर्छस् त नि कहिले? हँ,
समय आएपछि गरिहाल्छु नि बुबा। सके यहीँ केही गरौँला, नसके विदेश गएर आउँला, अनि त्यसपछि मात्रै बिहे गरौँला।
अनि यहीँ केही भने तिनी के नि?
गर्ने त के के छ के के छ नि, यसो लगानी गर्ने वातावरण बनाइदिए त म यहीँ व्यवसाय गर्थेँ।
अनि यो सबै गर्नलाई पैसा चाहिएन? पैसो
त्यसकै लागि त भन्दैछु नि, अलिकति जग्गा बेचौँ अनि केही गरौँ।
जग्गा बेचेपछि त्यो पैसा सिद्धिन त केही बेर लाग्दैन, अनि पछि सुकुम्बासी होइन्न।
जग्गा बेचेर त्यो पैसाले जाँड रक्सी खाने रमाइलो गर्ने भनेको हो त, बिजनेसको गर्ने भनेको त। फाइदा भयो भने भोलि त्यस्तो जग्गा त कति किनिन्छ कति किनिन्छ।
बिजनेस गर्ने भन्दा भन्दै साँच्चीकै पैसा डुब्यो भने भोलि बर्बाद भएन।
हामी सबले यही सोचेर हामी उँभो लाग्न नसकेको बुबा। त्यही दिनभरि खेतीपाती गर्यो, अर्काको नोकरी गर्यो, बिहान बेलुकाको छाक टार्यो, जब एउटा पेट त लहर लहर हिँड्ने कुकुरले पनि पाल्छ। अब गाउँ छिमेकीको अगाडि भने जस्तो घर बनाउनु परेन बुबा। यी पर छिमेकीले कत्रो कत्रो घर बनाइसक्यो, कत्रो कत्रो प्रगति गरिसक्यो।
बाउबाजेको सम्पत्ति बेचेर गाडी किन्नु, घर बनाउनु, त्यसलाई प्रगति भनिन्न छोरा। प्रगति भन्नलाई त आफ्नै बलबुताले सम्पत्ति जोड्न सक्नुपर्छ।
अवसरै नदिएपछि कसरी जोड्नु त? चोर्न जानु? गएँ म गाउँतिर, यहाँ बस्यो भने टाउको दुख्छ।
अड्ती तितो हुन्छ। म बुढाको कुरा किन सुन्थिस्? जा जा जा।
आज त चाँडै आउनु भएछ त।
आज खासै त्यति साह्रो काम थिएन। अनि तँ चाहिँ कता नि?
कता जानु र दाइ, घरमा बस्यो दिक्क लाग्छ।
अनि भाउजू के गर्दैछ नि कान्छा?
टाउको दुख्यो भनेर सुत्नु भएछ।
त्यसलाई पनि यो प्रेसरले कहिल्यै छोड्ने भएन।
दाइ छ भने 500 जति दिनु न, जरुरी काम थियो।
कहाँबाट पाउने 500? तलब आएको छैन। मसँग 200 रुपियाँ छ। ल ल 200 रुपियाँ ला, घाम डुब्न लागिसक्यो, छिटो आइज नि घरमा है।
हस् दाइ, म साथी भेटेर चिया खाएर आउँछु।
ल ल छिटो आइज नि।
हस् दाइ हस्।
दुलाई, ए दुलाई, ठुल दुलाई। हजुर आमा। ल यो मन्दिर आएर कस्तो राम्रो फुल रहेछ, चढाउनु ल्याएको मैले। अनि चिया बनाउन एक घुटको तातो, दुध त छ नि। सबैलाई एक घुटको बनाउनु।
पख न पख, एक घान मकै पनि भुट्ने हो कि भने मलाई त असाध्यै भोक लागेको छ। हेर त मकै, यो मुरली मकै झ्याम्म सुकेको छ।
ल पर्दैन, अस्तिको दसैँको चिउरा बाँकी छँदैछ नि, बरु त्यही चिउरा यसो बदम सदम मिलाएर लिएर आऊ न, भुटेर लिएर आउँछ। जिउ दुखिरहेको छ।
दिदी पख्नुहोस् पख्नुहोस्, त्यहीँ बस्नुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्। आमा आज खाजा म बनाउँछु। खाजा के बनाउनु?
होइन, आज पश्चिमबाट घाम कसरी उदायो, आज तिमीले खाजा बनाउने होइन? ठुली के सुन्दैछु म? ए बुझी बुझी मैले आज खाजा किन बनाउनु लाएर चाहिँ यिनले भनेर।
खाजा खानुभयो त?
बाबु हाम्रो नि त्यही कुरा हुँदै थियो के, आज के खाजा खाने कसले बनाउने भनेर। बरु बिहान तैँले भातै नखाइ छिटो गइस्, भोक लाग्यो होला, रोटी खान्छस् कि दही चिउरा खान्छस्? ए दुलै ल बुढालाई सोधेर के खान्छ मिठो आफ्नै बुढालाई बनाएर खुवाऊ।
हो आमा, आज मैले क्यान्टिनमा खाजा खाएर आएको।
हेर भाइ, तँ त हाम्रो बुहारीको लागि सिटामोलै रहेछस् नि। तँ त यी घरमा बस्ने गर्नु पर्यो। तँ आएको देख्ने बित्तिकै बिहानदेखि दुखेको हाम्रो बुहारीको टाउको ठ्याक्कै ठिक भयो है त आमा?
त्यही त भने, अघि एकछिन अगाडि मात्रै मलाई टाउको दुखिन्छ, मलाई सन्चो छैन, म खाना नि खान्न, म आराम गर्छु आमा भन्दै थिएँ म बाहिर जाने बेला। ऊ अहिले त तँ आएको थाहा पाउने बित्तिकै टाउको दुखा त चट भएछ। अभिनय चाहिँ राम्रो गर्छ है हाम्रो बुहारीले।
आमा खाजा बनाउनु भन्नुभएको न, खाजा बनाउनु हुन्छ। बुढा जाउँ, थाकेर आउनुभएको होला।
हे भगवान्।
होइन, आज हाम्रो बुवा कहाँ जानुभएछ त? कतै देख्दिनँ त।
देखि
म यहीँ छु त, यसो अलि तरकारी बारी खन्न भनेर गइरहेको थिएँ।
अब भित्र गएर बुढा चाहिँलाई के के कुरा पो लाउने हो?
उही त हो नि आमा, पुरानै रोग। के गर्नु बुढा, मलाई प्रेसरले च्याप्यो, नत्र घरको काम सबै मै गर्थेँ, कसलाई गर्न दिन्थिनँ।
घरको सारा काम मैले गरे, जेठानीले केही गरेको छैन भनेर कुरा लाउँदै होली नि आमा।
चुप लाग, माथि फेरि सुन्दा यिनीहरूले।
सुने के भयो त, भएकै कुरा हो होइन छोरा। बरु यो कान्छो कता देख्दिनँ नि म यसलाई चाहिँ। यसलाई होइन भोक लाग्दैन कि क्या हो? त्यसलाई देखेनौ बाटोतिर?
खै मैले त देखिनँ।
खाजा बनाउनु पर्ने त्यसको लागि पनि।
हेलो हेलो निष्ठुरी, के गर्दैछौ?
के रे निष्ठुरी रे? अँ भन त निष्ठुरीको पति।
एकल फोन पनि गरेर सम्झिँदैनौ है, जहिले मैले सम्झिनुपर्छ।
अँ त्यही त, तिमीले कहिले फेसबुकको मेसेन्जरहरू हेरेको छौ? मैले कति धेरै मेसेज पठाएको छु भनेर कहिले हेरेर रिप्लाई दिन जान्नु पर्यो नि, अझ आफै ठुलो कुरा गर्छ कति।
मसँग मोबाइलमा डाटा थिएन, भर्खरै मात्र रिचार्ज हालेर तिमीलाई कल गरेको।
मलाई त तिम्रो जिन्दगी देखेर पनि एकदमै दया लागेर आउँछ भनेको। खालि तिमी दाईको कमाइमा मात्रै रमाउने गर्छौ, कहिलेकाहीँ त तिमी आफू पनि कमाउने गर, त्यो कमाएको पनि छुट्टै आनन्द आउँछ नि होइन? तिमी यसरी त कसरी बुढी पाल्छौ? हँ?
गर्ने त भनेकै हो त लाठी, खै अहिले मिलेकै छैन।
यस्तै हालतमा तिमीसँग मैले बिहे गरेँ भने त स्योर ग्यारेन्टी तिमीसँग मैले दुःख पाउँछु भन्ने कुरा थाहा हुने भयो।
किन आत्तियो कि म बिस्तारै घरमा कुरा मिलाएर जग्गा बेच्न लाउँदैछु, अनि कुनै व्यवसाय गरौँला। तर के गर्नु हेर न, घरका मान्छेहरू पहिला बिहे गर अनि मात्रै जग्गा बेच भन्छन्।
म त तिमीले केही गरेर नदेखाएसम्म तिमीसँग मरे काटी बिहे गर्नेवाला पनि छैन। तिम्रो त्यो दुईटा भाउजू जस्तो त्यो घरमै घाँस दाउरा गरेर म चाहिँ बस्न सक्दिनँ है भनिदिएको छु नि फेरि।
त्यसैले त अहिले म पनि बिहे गर्ने मुडमा छैन नि, पहिला केही काम त सुरु गरौँ।
अनि के त तिमी मलाई माग्न आउँदैनौ?
के गर्ने लाठी, चरी भए त भुरुर उडेर आउँथे नि। दसैँ तिहार पनि सकियो, आउने होइन यता?
खै बाबाको सरुवा भयो भने त म पनि आउन पाउँदिनँ होला, तर मिलाउने कोसिस चाहिँ गरिरहेको छु, खै के हुन्छ हेरौँ।
त्यस्तो भयो भने त बर्बाद भइहाल्छ नि।
ल ल अहिले राख, पछि म फोन गर्छु ल।
हुन्छ, आफ्नो राम्रो ख्याल गर्नु ल, बाई।
Okay, bye bye.
काकी नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि टाढै लाग्यो?
कान्छा घरमा छ कि छैन, एकछिन भेटौँ भनेर आएको।
कति कामले होला, मेरो कान्छोले त हैरान बनाइसक्यो, घरमा बासै बस्दैन।
हेर्नुहोस् न काकी, जग्गा धितो राखेर विदेश जाउँ भनेको बाउआमा पटक्कै मान्ने होइनन्।
होइन, तिमीहरू आफ्नो देशमा खुरुक्क काम नगरेर बरु दुई चारजना साथीभाइ मिलेर एउटा व्यवसाय सुरु नगरेर होइन विदेश जाने विदेश जाने भनेर तिमीहरूलाई के भूत चढाएको छ?
यहाँ बस्यो भने केही भएन, यसो विदेश जाउँ भनेको काकी बाउआमा पटक्कै मान्ने होइनन्, त्यही भएर कान्छाले सम्झाइदिन्छ कि भनेर भेट्न आएको।
सम्झाउँछ सम्झाउँछ, मेरो छोराले एकदम राम्रोसित तिम्रो बाबाआमालाई सम्झाउँछ। भएभरको सम्पत्ति जति छ बेचेर सबै मलाई पैसा देऊ बाबाआमा भनेर सम्झाउँछ।
बेच्ने किन परेर काकी, यसो धितो मात्रै राख्न खोजेको।
होइन, विदेश चाहिँ जानुपर्ने किन? काम गरेर खाने मान्छेलाई हाम्रो देशमा काम फ्याला फ्याल्छन्। आजकल त विदेशमा काम गर्न गएका नेपालीहरू सबै फर्केर आफ्नो देशमा आएर व्यवसाय सुरु गरेर काम गरिरहेका छन्। होइन, तिमीहरू चाहिँ आफ्नो घरमा चाहिँ भाँडा नमान्ने, वरको सिङको पर नसार्ने, विदेशमा चाहिँ के भाँडा माझ्न जान लाको, टोयलेट सफा गर्न जान लाको? होइन, मेरो छोराले पनि यसले उचाले जस्तो लाग्छ आजकल भरि।
ए चाहिने नचाहिने कुरो गर्नुहुन्छ काकी। ल कान्छालाई मैले भेट्न खोजेको छ भनिदिनुहोस् है।
आफू नि बिग्रे अर्का छोरा नि बिगार्नु खोज्ने, यस्तै साथीभाइ भाँडाले गर्दाखेरि घर घरमा केटाहरू बिग्रिआउनु आजकल।
होइन है भाउजू, तपाईँको देउरानीले त तपाईँलाई खुब दोष लाउँदै थिइन् त।
के दोष? मैले त त्यसको केही बिगारिदिएको छैन त।
खै सौतिनीको छोरा भएर पनि सम्पत्तिको लोभले बाबुआमालाई हातमा लिन खोज्दै हुनुहुन्छ रे।
हामीले लिएर हुने हो र? कामसाम गर्नु छैन, अर्कालाई दोष थुपारेर हुन्छ त?
हुन त हो नि भाउजू, तपाईँको माइली देउरानी साह्रै अल्छी छिन्।
त्यही त, त्यस्तासँग किन बसिरहनु भएको, बरु भिन्दै बस्दा हुन्छ नि।
होइन, जबसम्म बाबाआमाले हामीलाई छुट्याइदिनुहुन्न तबसम्म हामी छुट्टै बस्दैनौँ।
ससुरा त ठिकै हुन्, त्यस्ता करकरे सासूसँग के टाँसेर बसिरहनु भएको?
जे जति सम्पत्ति आउँछ त्यति नै मागेर छुट्टिनुहोस् भाउजू।
त्यही त भने, जति गरे पनि जसै नदिने।
होस्, म बुहारीको धर्म निभाउन छोड्दिनँ क्यारे। ल म गएँ, तिमीहरूलाई चाहिन्छ भने लिएर जाऊ।
के रे, तिमी विदेश जाने रे? यदि तिमी विदेश जाने भए चाहिँ मसँग बिहे गरेर मात्रै जाऊ।
यस्तो सङ्कटमा तिमीलाई कसरी भुत्याउँ? 2 वर्ष मात्रै कुर न, त्यसपछि धुमधामसँगले बिहा गर्नुपर्छ है।
तिमी विदेशबाट आउने बेलासम्म मलाई मेरो बाबाआमाले अन्त्य बिहे गरिदिनुहुन्छ।
तिमी पिर नगर, म तिम्रो बाबा आमालाई भेटेर जान्छु नि।
त्यसो हो भने मेरो सिउँदोमा सिन्दुर हालेर जाँदा के फरक पर्छ र?
एक्लो छोरो बाबा आमाले साटसुट बिहा गर्न मान्नुहुन्न। धुमधामसँग बिहा गर्ने अहिले मेरो क्षमता छैन।
हो पर्दैन विदेश जानलाई, जे दुःख पर्छ दुवैजना यहीँ मिलेर गरौँ न।
गाउँ समाज अनुसार चल्नु परेन के हामी गरिबै भइरहने? तिमी पिर नगर, म विदेश गए नि तिमीलाई धोका कहिले दिन्न।
साँच्चै?
साँच्चै।
आमा, कि त्यो जेठाजु र जेठानीलाई छुट्याइदिनुहोस्, नभए हामी आफै छुटेर जाउँ।
कस्तो छुट्याएर छुट्याउने कुरा गरेको? के छुट्याउने?
त्यो घुसघुसे त्यो कुराउटेसँग म बस्न सक्दिनँ।
के छुट्टिने कुरा गरेकी नि? उनीहरूका लौनी सुहानी नभए यो घर कसले धान्छ? यत्रो खेतीपाती भित्राउने, पऱ्या बेला दुई चार पैसा घरमा ल्याउने उनीहरू त हुन् नि। ठुला कुरा नगर है, अलग हुने कुरा।
त्यस भए ठिकै छ, हामी नै काम नगर्ने भए अन्तै कोठा लिएर बस्छौँ। तपाईँको सम्पत्ति हामीलाई चाहिँदैन, तपाईँ नै लिनुहोस्।
होइन, यसलाई भिन्न बस, अलग छुटेर बस भनेर भूत कसले चढायो? भिन्न बसेपछि बाक्लो दाल खाउला भनेर होला नि। कुलङ्गार्नी काम भन्ने सिङको भात होइन। जो चोर उसैको ठुलो स्वर, अलग बस्ने। हेर न कस्तो कस्तो सुन्नुपर्छ हे भगवान्, यो कानले पनि।
भोलि त खुबै खुसी देखिनु भएको नि।
ओइ काली, तैँले मलाई कहिले चाहिँ दुखी देखिस्?
थाहा छ थाहा छ, हामीलाई सबै कुरा थाहा छ तपाईँको माया प्रीतिको चक्कर।
फेरि कसले भन्यो तिमीहरूलाई यो सब कुरा?
मेरो बाबा र तपाईँको गर्लफ्रेन्डको बाबा त्यो एउटै अफिसमा काम गर्नुहुन्छ नि।
ए हो र, भनेपछि तिमीहरूले हुनेवाला भाउजूलाई चिन्छौ?
किन नचिन्नु, अहिले दसैँ तिहार मान्नलाई उसकै गाउँ गएको छ होइन तपाईँको गर्लफ्रेन्ड?
तिमीहरूलाई त सब थाहा रहेछ त।
तपाईँको गर्लफ्रेन्डसँग हाम्रो फेसबुकमा सधैँ कुरा हुन्छ।
ल ल, तिमीहरूले थाहा पाइहालेछौ, गाउँमा कसैलाई नभन्नु नि।
भन्दैनौँ भन्दैनौँ, तपाईँको बिहा भए चाहिँ खुवाउनु पर्छ नि, मजाले रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ बिहामा।
ल ल, तिमीहरूको कम्मर भाँच्ने गरेर नचाउ ल, अलि ढिलो भयो गयो।
हस्।
अङ्कल टाढै?
ए म त्यहाँ चिया खान जान लागेँ। होइन, यी त पल्लो गाउँको दिरिया छोरी चियाखुरी होइन भने। अब यो नानीको नि बिहा गर्ने बेला भएछ। यो समाजमा यसरी लठारेर हिँडेको यो समाजले मान्दैन। अब कसरी हुन्छ, चाँडोभन्दा चाँडो बिहा गर।
भनेको त हो नि काका, विदेश गई नआइकन बिहे नगर्ने भयो नि।
तँलाई डाँका, तँसँग यस्तो कला रहेछ, त 24 घन्टा मेरो छोरोसँग नारेर हिँड्छस्। तैँले यही कला मेरो कान्छो छोरालाई पनि सिकाउनु पर्ने थिएन? आफ्नो यहाँ छोराले बिहा गर्न नमानेर हैरान छ।
ए काका पनि गुरु नै तपाईँको छोरो हो, म त चेलो, ऊ त पुरै डिप्लोमा छ अहिले।
हामीलाई त सङ्केतै दिँदैन त।
बाबुआमासँग कुरा गर्न लाज लागेर होला नि काका। ल त अहिले हामी लाग्छौँ।
ए मेरो त्यो कान्छो छोरो डाँका पनि चुम्बा चाट गर्न थालिसकेछ। कोसँग गर्न थालेछ, कहाँ के हो, कस्तो जात हो, के हो, अब मैले पत्ता लगाउनु पर्यो। अब म पत्ता लगाएरै छोड्छु।
अब कुरा के बुझ्नु? हेर ठुले, मेरो कान्छोले बिहा गरोस् नगरोस्, तर यो वर्ष चाहिँ तेरा लोन स्वास्नीलाई चाहिँ म अलग राखेरै छोड्छु।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ आमा? हामी छुट्टै बस्ने रे? होइन, हामी कसरी छुट्टिन सक्छौँ आमा? तपाईँ र बुवा जिउँदै छौन्जेल हामी छुट्टिँदैनौँ आमा।
ए तँलाई भाइ मारा, हामी लोनी स्वास्नी बाँचुन्जेल त अलग नबस्ने, नाटक गर्ने, अनि हामी बुढाबुढी मरेपछि भाइ मारेर एक्लो खपक्क खाउला भन्ठान्दो है।
हामीले सम्पत्तिमा आँखा गाडेको पनि त छैन नि आमा।
आँखा नगाडेको भए ऊ माथिको तल एउटा कोठा दिन्छु, तेरा लोनी स्वास्नी ती पकाएर खाने। तिमीहरूको कारणले गर्दा मेरो माइला छोरा बुहारीले घरै छोडेर जालान् भन्ने डर भइसक्यो मलाई।
किन यसको कारणले हुनु आमा? बिचरी हाड छाला घोटेर रातो दिन काम गर्छे। तपाईँको माइली बुहारी जस्तो सधैँ सुतेर अर्ना भैँसी जस्तो मोटाकी त छैन नि। देख्नु भएन, ज्यान सुकेर लौरी जस्तो भइसकेको छ।
किन र मैले तेरो स्वास्नीलाई के खानै दिन्न? खाने बेला तेरो स्वास्नीलाई बाहिर निकाल्छु भन्ठान्छस् कि क्या हो तैँले?
उहाँले त्यस्तो भन्न खोज्नु भएको होइन आमा।
होइन, त बिरालीलाई आफूभन्दा ठुला बोलेको ठाउँमा पक्क बोल्न चाहिँ कसले सिकाएको? यही संस्कार लिएर आएको यो माइतबाट? जान्ने हुन्छ अहिले थुतुनो सुतुनो लुकिदिन्छु। अनि
होइन, यो घरमा किन सधैँभरि दन्त बदान, सधैँ किन महाभारत?
मलाई के सोध्छौ? सोध न तिम्रो प्यारी बुहारी बिरालीलाई।
होइन, के बिराली बिराली भनेकी, यही जेठी बुहारी नभएदेखि तेरो घर चल्दैन। त्यो कान्छो छोरो चाहिँ कहाँ गएछ नि?
खोइ बुवा, गयो होला नि त गाउँतिर डुल्न, उसको त जागिरै त्यही हो क्यार।
मेरो छोरो राजा हो राजा। होइन, मेरो छोरो कहाँ जान्छ के गर्छ त डाकालाई के को चासो? हँ,
तेरो छोरालाई केही भन्न नआउने भयो है। अरू काम केही पनि नभए पनि एउटा काम राम्रो गरेछ।
राम्रो काम गरेछ। ए बुढा, मेरो छोराले त्यस्तो के काम गरेछ? आखिर छोरा मेरो हो नि। ए बुढा भन न, कान्छाले के काम गरेछ त्यस्तो?
तेरै मात्रै छोरो राम्रो काम गरेछ अरे। अब एउटा बुहारी ल्याउने जाल बुन्दैछ अरे।
के रे भनेपछि भाइले पनि माया जाल बुनेछ? यो त साह्रै राम्रो भयो नि बुवा।
के राम्रो हुनु नि? तेरो जस्तै माग्ने छोरी भित्र्यायो भने मेरो कान्छाले तेरा लोन स्वास्नी खुसी हुने होला होइन?
हो त, अब कति मात्रै मनमा पाप लेखी लभ गरेर हिँड्दैन तेरो छोरो, अनि सारा दोष चाहिँ नि यो जेठोले पाउने।
ससुरालीबाट बेसकन दाइजो पात आउने केटी भए ठिक छ, मैले स्वीकार्ने भई, होइन भने त्यो कान्छोलाई पनि घरैबाट निकालिदिन्छु म। के सम्झ्या छ मलाई?
सम्पत्ति मात्रै भएर हुने हो, जात भात पनि त हेर्नु पर्यो नि।
आजको जमाना जातपात कसैले हेर्दैन, सबैले हेर्छन् सम्पत्ति। मैले दुनियाँको देखाएको छु, जातपात जस्तो केटी ल्याए नि सम्पत्ति खानदानी केटी सम्पत्ति भएको ल्यायो भनेदेखि जातपात भन्ने कुरा सबै तैचुप मैचुप हुन्छ। धेरै नसिकाउ क्या मलाई।
वाह आमा, कस्तो महान विचार तपाईँको। सम्पत्ति भएपछि सत्यलाई पनि चुप गराउने। हुन त तपाईँलाई मात्र के भन्नु, सारा संसार नै पैसाको पछि लागेको छ।